15 वर्षदेखि बाख्राको खोरमा बाँधिएको बिशालको कथा। 18 वर्षको उमेर भनेको सपना बुन्ने, भविष्य बनाउने समय हो। तर रौतहटको चन्द्रपुर 3 गैडाटारका बिशाल तितुङका लागि संसार एउटा सानो बाख्राको खोरमै सीमित छ। खुट्टामा बेरिएको फलामको साङ्लो र 15 वर्षदेखि चलिरहेको पशुवत जीवन। सन् 2066 सालमा सामान्य रूपमा जन्मिनु भएको बिशालको जीवन 2068 सालपछि अचानक बदलियो। बिरामी परेपछि काठमाडौँसम्म उपचार गर्न परिवारले लगे, तर चिकित्सकको कठोर निष्कर्ष आयो, उहाँको मस्तिष्कको एक भागले काम नगर्ने र यो अवस्था निको नहुने। त्यसपछि सुरु भयो पीडादायी निर्णयको यात्रा। बोल्न नसक्ने, जे भेटियो त्यही च्यात्ने र फाल्ने समस्या बढ्दै गएपछि परिवार बाध्य भए छोरालाई खुट्टामा साङ्लो बाँधेर बाख्राको खोरमै राख्न। मुटुमा ढुङ्गा राखेर छोरालाई बाँधेका छौँ, बुबा बाबुलाल भन्नुहुन्छ, नबाँधे हराउँछ, फर्केर आउँदैन। बिशालको खाना, दिसापिसाब सबै त्यही खोरभित्र हुने गर्छ। उहाँको नाममा आउने मासिक 2000 रुपैयाँ अपाङ्ग भत्ता न उपचार पुग्छ न जीवन बदलन्छ। आशा थियो पुनर्स्थापना केन्द्रमा पठाउने, तर सरकारी नियम नै बाधक बन्यो। बुबा आमा जीवित रहेसम्म सिफारिस नदिने भन्दै वाडा कार्यालय पन्छियो। अब प्रश्न उठ्छ, गैडाटारको यो एउटा खोरले हाम्रो समाज र राज्यको वास्तविक तस्बिर छर्लङ्ग पारेको छ। के एउटा अपाङ्गता भएको नागरिकले अभिभावक जीवित भएकै कारण पशुवत जीवन बिताउनु पर्ने हो? के खवर्गको परिचय पत्र र थोरै भत्ताले राज्यको दायित्व पुरा हुन्छ? बिशालको खुट्टाको साङ्लो फुकाल्न अब कुनै सरकारी कानुनी दाउपेच होइन, एउटा मानवीय मन र राज्यको अभिभावकीय भूमिकाको खाँचो छ। 15 वर्ष खोरमा बिते, के बाँकी जीवन पनि त्यसरी नै सकिने हो? यो प्रश्नले आज गैडाटार मात्र होइन, सिङ्गो मानवतालाई गिज्याइरहेको छ।